ल आज चाहिँ जिन्दगीमा पहिलोचोटि है, जिन्दगीमा पहिलोचोटि चाहिँ मैले यो आज यो हरियो यो प्याजको पत्ता पनि लगाएर चाहिँ मोमो बनाउनु लागेको। ल आज चाहिँ साह्रो जाडो के जाडो कति भन्नु है, जाडो चाहिँ बेसरी है। अनि यहाँ पनि काटकुट गर्छ कि यो चाहिँ धेरै हुन्छ कि जस्तो लागेर चाहिँ यतिकै राखिदिएँ। आज चाहिँ खसीको मोमो बनाउनु लागेको। ल खसी चाहिँ फ्रेस मासु लिएर आएर मजाले आज खसीको मासु फ्रेस सादा अचार बनाएर टिम्बुरको छोप सोप राखेर मेरो काइँलीको, अनि दुइटा पनि काटेर लाउनु ल। अनि यो पनि काटेको छु। अनि यहाँ मिसाएर अनि खसीको मासुसँग झ्याप्पै खाने। अनि त्यस पछाडि चाहिँ आज चाहिँ कता यो टमाटर चाहिँ लपक्क पकाउनुपर्छ ल, 4वटा 5वटा जस्तो टमाटर गरेर चाहिँ यसलाई म बत्तीमा मात्रै ब्लेन्ड गर्छु। यसमा चाहिँ म फ्रेस टिम्बुर मेरो काइँलीले बनाइदिएर पठाइदिएको हिजो अस्तिको, अनि त्यहाँ लसुन 8-10वटा लगाउँछु अनि सादा बनाउँछु। यसमा उयोहरू लगाउँदा हुन्थ्यो, अलिक गुलियो गुलियो जस्तो लाग्ने क्या त्यो के भन्छ तिल। अनि त्यसपछि कहिले कता खानु मनपर्छ, तर मलाई अचारमा चाहिँ सकेसम्म सादा खानु मनपर्छ कि, तिल बदम काजु जे लगाए पनि हुन्छ नि त हुन त। ल आज चाहिँ म खसीको मोमो चट्ट लगाएर बनाउँछु है त। ल घरमा चाहिँ पिरो टक्क परेको यस्तो चिसो छ, -4 छ अहिले, राति 12-13 पुग्छ। ओ my God, कामेर मर्ने भयो। ए पापा जाडेर मऱ्यो है मऱ्यो, यता त त्यताको गर्मीहरू यता पठाइदेऊ है। गजब चिसोमा चाहिँ आज पनि खसीको मैले अघि नै भने चाहिँ यस्तो ह्याकुलावाला हड्डीहरू ल्याउँछु कि है, सुप पनि मिठो हुन्छ। यो पहिलोचोटिको पानी चाहिँ मैले जहिले पनि फ्याल्छु है, खसीको यो फोहोर हुन्छ नि त्यस्तो पानी फ्यालेर स्वाट्ट एक सिटी लगाइदिन्छु, अदुवा लसुन मात्रै कुच्याएर। यो चाहिँ मोमोको साथी है। ल यसलाई चाहिँ यो चाहिँ फ्रेस मासु है ल, बोसो फलमासु ट्याक्क मिसाएर ल्याउँछु कि यो चाहिँ खसीको यस्तो मिठो भएको थियो अस्ति, झुसी टुसी चाहिँ मजाले हुने हो कि यो चाहिँ है। ल यसको चाहिँ टक्क परेर यसको चाहिँ मोमो बनाउने। प्याज स्याज अघि नै काटेर रेडी गरिसकेको छु, अघि नै यहाँ अघि नै काटेर रेडी गरेपछि अदुवा सदुवा कुटेर अब अलिकति सर्ट सर्ट मोलमाल गरेर राखेर टक्क है। यो चाहिँ सलादको लागि यो भइहाल्यो, अचारको लागि टिम्बुर अनि लसुन मजाले पिसेको छु, गोर्रो बनाउने खाने बेलामा। अब चाहिँ लगभग लगभग हाम्रो खसीको मोमो पनि तातो तातो
कस्तो दामी भयो।
देखिनेवाला छैन है, अलिक फुकिदिन्छु त कान्छी दिन्छु। ल एकदम मजाको ल है, झुसी टाइपको।
उयो के अरे उयसको गेडा जस्तो देखेको,
ल देखिनेवाला छैन। ल बा फरर उडेर ल अब एकचोटि खाना स्याट्ट भेटघाट गरौँ। ओ अब चाहिँ देखेँ, वा यस्तो दामी भयो झुसी है, वा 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 सालदिजूले बनाएको नि त।
कटहरको दाना क्या नभए।
ल अनि नेपालको धनियाँ राखेर सुपमा स्राम किस्राम है त। अब अचार पिसिहाल्छु है करर पारेर।
त मैले देखिनँ म सुरुमा।
ल अब अचार पिस्नु लागेको ल, खोर्सानी चाहिँ थोरै राखेँ, टोक्दै पनि खाने, 3-4वटा राखेँ। ल अब चाहिँ गरेर बनाउँछु। यहाँ चाहिँ फ्रेस टिम्बुर मेरो काइँलीको, अनि त्यहाँबाट लसुन राखेर है त। मैले त लु मजाको अचार बनाएको ल, सादा अचार। पहिला पहिला त बदम काजु साजु के के बनाउँथेँ, आजभोलि त सादा खाने बानी भएर। लु अब अचार पनि रेडी भयो। वाउ दामी दामी, बाक्लो बाक्लै बनाइदिएको ल। ल जाडोमा खसीको मोमो खाँदा कति मजा आउँछ ल, खसीको हड्डी कुटीको सुपसँग। मेरो बाबुआमाले बेसरी मोमो याद गरेँ है मैले, मेरो पापा मम्मी पनि फेभरेट हो। ल अब चाहिँ एकैचोटि खाना स्याट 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 भेटौँ है त। ल यता मोमो पाक्दैछ, अब खान्छ।
हेलो, हाई, नमस्ते।
हाई नमस्ते सबैलाई नमस्ते। आज छिटो छिटो बोल्ने हो किनभने मोमो सेलाइहाल्छ। अबै अब यो कपाल पनि बाँध्ने फुर्सद छैन, किचनबाट भर्खर आएको। लु अलि यसो मिलाइहाल्छु ल, यसो छोड्ने, यसो राम्रो त बन्ने चाहिँ गर्नु पऱ्यो नि है।
बानी होइन हौ छोड्ने।
ल कपाल पनि यसो छोड्ने चाहिँ गर्नु पऱ्यो, किनभने अहिले मोमो बनाउँदाखेरि चाहिँ गनाउँछ नि त। अनि पोको पारेको थिएँ कि मैले, यसो रुमालले पोको पारेको थिएँ जहिले पनि मोमो बनाउँदैन, अरू कप खानेकुराहरू बनाउँदा ओर्दा जहिले पनि है। त्यही भएर चाहिँ ए मेरो आज
अचार
जुलेबी अघि खाएर राखेको यहाँ देखिहालेँ क्या, को खान्छ जुलेबी भन्नु त कान्छीले। यहाँ जुलेबी मेरो जुलेबी चाहिँ खुसियालीमा जुलेबी खाएको है, खुसियाली चाहिँ आज पोहोरको के अरे मोमो खाएको भएर।
ल यो यसरी आफ्नो साइडमा
ल एकछिनमा खाने हो, अझ यहाँ छ। लु खाइहेर त, आमै यस्तो भोक लागेर मऱ्यो है आज त। सधैँ 7 बजी बिहान खान्थ्यो, आज 2 घन्टा लेट भयो क्या।
खोर्सानी
ल ओपन गर त, प्लेट ओपन गर त माथि।
दिदीले यो कार उयो चाहिँ
ल है, ल अचारै यो चाहिँ मजाको सादा टिमुरको, मेरो काइँलीको टिमुरको छ सदाबार, अनि लसुन 8-9वटा राखेर लस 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 सादा पिसेको। ल यहाँ छेउमा राख्ने है, लु खाऊ त।
टमाटरको अचार
हो र
ल खाइदिउँ।
दामी स्प्राइट स्प्राइट हो है।
यहाँ छ
ल अहिले खान्छ होला है, छिटो गर्नुपर्छ है, साह्रो साह्रो आत्तिन्छ आज यसको।
हेर्नु
ओ पापा ल खानुभएको भएन यो गाजरसँग। ल है आज
पापाले अस्ति कहिले मोमो खाँदै हुन्थ्यो। म चाहिँ मोमो खाइदिइहालौँ है, अस्ति त नेपालबाट आएर खरो भएर केही छैन साँच्चै भनेको।
सानो हातको ल पातलो डो बनाएको है मैले। ल आज चाहिँ खसी खाइदिएँ क्या। ल अचार वा यसरी खाने नि।
वाउ,
कान्छी पनि पल्कल त पहिला पहिला नभए त नर्मल के के को बनाइदिई मागिरहन्थ्यो अचार।
बनाउनु यो मन पर्दैन।
दुई तिन थरीको बनाइमाग्दा झ्याउ लाग्ने, कहिले बदम, कहिले काजु, कहिले त्यो के भन्छ। अनि मलाई सादा खाने बानी भएर सादै भयो साथीभाइ ल है। दामी भयो। कति हड्डी हाँस्छ होला त मेरो है। ल है,
मेरो दिदीले पो अस्ति सोध्दै हुन्थ्यो मलाई, कति तिमीहरूले त्यो मोमो बनाउँदाखेरि कसरी तिमीहरूको त्यस्तरी पानी उयो झोल आउँछ भन्छ। मलाई त थाहा छैन,
सुईबाट घोजेर लाग्छ भन्नु नि। आज चाहिँ उयो पनि हरियो पत्ता पनि लाग्यो प्याजको।
मलाई त थाहा छैन। जिन्दगीमा आफूले कहिले बनाउँदैन, कहिले कहिले झुकेर पिठो चाहिँ मोलिदिन्छु, असो बेलिदिन्छु। आम्बो हेर्नु त कस्तो झोल निस्केको।
बिचरा मेरो मम्मी मेरो पापा धेरै मिस गरेछ मेरो बाबुआमालाई है। ल मेरो सानो छोरीले बेसरी मिस गर्छ, कान्छो छोरीले मिस गरेछ है मेरो बाबुआमालाई। वाउ, यो मोमोहरू चाहिँ मासुहरू चाहिँ एकै ठाउँ डल्लो परेको मिठो हुँदैन क्या, अलिक फिजिएको मिठो हुन्छ क्या आफूले बनाउँदाखेरि क्या। त्यसो फिजेर भने चाहिँ मिठो हुँदैन, अलिक रस हुन्छ नि त नि तपतपे।
तपाईँले त अघि डल्लो बनाउँछु भनेर जस्तो सुनेको थिएँ त, फेरि लाम्चै बनाउनु भएछ नि।
अनि डल्लो बनाउँदा हुन्छ नुहाउनु पसिहाल्नु पऱ्यो बाथरुमतिर। कान्छी पाक्दैछ मोमो अझै, तिम्रो पनि छ 30 साल र। उठाइ देखाउ थाल डोठो छ, आफू बनाउने पनि होइन सघाउने पनि होइन। वा
हेर्नु न सबै रस चोको मोमोमा। चिल्लो होइन है फेरि,
चिल्लो त हामी खाँदैन।
कसम चाहिँ होइन। चिल्लो भयो भने त हामी फ्याक्ट गरेर चाहिँ कस्तो चिल्लो ओभर चिल्लो भयो भन्छ नि त होइन।
सुपमा चाहिँ ज्वानो मेथी पड्काएर चाहिँ बनाएको पहिलोचोटि।
पिरो चाहिँ जति पनि खान सक्छ, चिल्लो त एउटा सुँगुरको बोसो करङ खाने बित्तिकै अमिलो चाहिहाल्छ।
मेरो काइलीको टिमुरको अचार फेरि यस्तो मिठो छ त छो, जाडोमा गजब बडो मिठो। उबी उबी झन् लुगामा पोखे। यसपालि चाहिँ डुप्लिकेट परेछ अरे बिचरा, घाटा खाएर। धन्न दिदी 5 किलो मात्रै अचार बनाएको छु, डुप्लिकेट परेछ, मेरो पैसा मात्रै सत्यानाश भयो। अब यो बनाउनु पनि मिलेन, के गर्नु गर्नु, अब फ्याल्नु त भन्ने भन्दै थियो बिचरा। अब के गर्नु, सबैको बिजनेस है, ठग्दै ठोक्दै हाल्छ बिचरा। एकबाट टिमुरको छोप पैसा लस भयो दिदी भन्दै थियो क्या।
20 किलो हो कि 25 किलो किन्नु भएको र
त्यस्तो त दिनु बेच्नु भएन होइन राम्रो। अब फेरि 2500 चाहिन्छ नि त ग्राहकहरू भनेको त, कस्टमर भनेको त।
सस्तो भएको होइन।
काइलीको अचार भनेपछि त बब्बाल बनाउनु पऱ्यो नि त। फेरि डुप्लिकेट पऱ्यो यस्तो पऱ्यो अरे भने त एक दुईचोटि पो सहन्छ त, राम्रो हुँदैन। के गर्नु दिदी, अब वेस्ट भयो मेरो भन्दै थियो, फाल्दै फाल्दै भनेको मैले पनि।
सुँगुर पनि 3-4 थरीको हुन्छ भन्दै हुन्थ्यो त्यसले। हड्डी त त्यो बेच्दा बेच्दा त्यो गर्दा गर्दा उसलाई एक्सपिरियन्स भइसक्यो नि त कति थरीको।
अब त जान्ने भएछ मेरो काइली पनि।
अब हामीले घरमा आधा किलो लिएर वर्षौँ वर्ष पुऱ्याएर खाए जस्तो थाहा हुन्छ भने।
हजुर यस्तो बबाल छ मेरो काइलीको टिमुरको छोप। अनि मैले खाइसकेको छु एक बोतल चाहिँ तामाको विथ डल्ले। ओहो, त्यहाँनिर एक्स्ट्रा हामीले एड गर्नु पर्दैन खोर्सानीहरू। हामी जस्तो पिरो खानेलाई चाहिँ बब्बाल थोरै दाल बनाउँछ, आम्मा कस्तो मिठो छ।
हो
म त अस्ति 15 दिनमा खाइसकेको,
तपाईँ फेरि मिठो लाग्यो भने त
बब्बाल मिठो भएको। त्यसमा त म 100मा 100 ग्यारेन्टी दिन्छु। तामा विथ डल्लेमा कस्तो मिठो छ।
लप्सी कति भ्याइसकिसक्यो,
मेरो मारेको पछि लप्सी बडो मिठो छ। लप्सी त अब आधी पुग्छ, कस्तो मिठो छ।
दुईवटा डब्बा पनि फ्रिजमा रहेछ त।
म त आज मोमो नुन कडा भएर भनेर अलिक पातलो पातलो छैन, ठिक्क भयो।
भयो अचार पनि दामी भयो क्या।
म त अचार त फेरि एवान बनाउँछु नि।
अनि अचार त खान्छ नि, तिनवटा चारवटा टमाटर झन् खाइसक्यो त। नाइ मेरो मम्मीले भन्नुहुन्छ, ओइ साइले खान्छ कति खाएको तिमीहरू टमाटर बनाएको, आमामामामा अचार आमामामामा भन्नुहुन्छ मेरो मम्मीले। नभन्दा पनि खाइसक्ने रहेछ त्यति त बाख्रा भन्नुहुन्छ। अचार त टमाटर त हाम्रो त फेरि त अलिक टमाटर अलिक गत्त लेकिन अच्छा लेकिन परेन भने त फेरि मोमो पनि मिठो हुन्न के। ढाँटेको होइन, अचारको टमाटर पनि अलिक गतिलो हुनुपर्छ।
क्या स्वादिलो भयो त।
हेर्नु अकबर त्यस्तै हरर, खसीको मासु फरर, सुप त झन् सरर छ ल। मोमोमा नसर्के है, मोमो सकिरहेको छ। कस्तो खान्छ जस्तो भएको यत्रो सर पनि।
डेन्जर पिरो,
प्याजको पत्ता पनि मिठो हुँदो रहेछ है कान्छी है मोमोमा। पहिलोचोटि आएको अचार हुतुतु लागेर पिरो भयो। हेकुलाको मासु यस्तो मिठो छ। मेरो पापालाई मम्मीलाई चाहिँ मोमोमा त धेरै सम्झिनँ, यो सुप चाहिँ बेसरी मन पराउने होइन, पातलो सुप छ। मेरो आमाको र बाउको त उता त बेसरी गर्मी हुन्छ, खासै टेस्ट हुँदैन, यहाँ त कम्ती मिठो हुन्छ।
कस्तो पिरो भयो, अम्बो कस्तो पिरो भयो,
अकबर यता यसरी खाएपछि चाहिँ गजब आउँछ नि फेरि, गजब। बल्ल टिमुरको चाहिँ अलिकति स्वादले झै भयो पिरोले। मेरो मोमो चाहिँ
डेन्जरै पिरो।
सुप यता राख्छु एकछिन है, बोटको राख्नु सबै चिल्लो लाग्छ क्या, पोखिँदैन है। यस्तो पोखाउँदै लाने चाहिँ बानी छैन हाम्रो सबै परिवारको। तरकारी फलल पोखाउँदै कान्छी सुप खाएर हेर ल, उनीहरूले मलाई चुम्मा गरेर हेर त मिठो।
तातो भयो कि यो खोर्सानी
अब होम डेलिभरी गर्नुपर्छ होला, रेस्टुरेन्ट खोल्नुपर्छ होला जर्मनमा।
ह्यामबर्गमा
हो क्या, मैले खाएको मोमो बनायो भने सबै पल्लो कि पल्लो लड्छ, कहिले कहिले नमिठो होला, नभए प्रायः जस्तो मैले बनाएको मोमो त ग्यारेन्टी दिएर भन्छु पर्ल कि पर्लक।
अचार पनि पर्न कि पर्न
पैसा गतिले लिने बरु टमाटर मजाको ल्याउने, त्यो प्यालात्ता पुलुत्ता कुही गएको उतैतिर सडी गएको चाहिँ नल्याउने, ढुसी परिजाने चाहिँ आफूले खाने जस्तो टमाटर ल्याउने क्या, मजाको दामी। त्यस्तो त्यो ओसी गएको फोसी गएको नल्याउने, यस्तो बेच्नुपर्छ। मेरामा आउने परिवारहरू त पर्ल कि पर्लक पल्टिनु साँच्चै हो, त्यो चाहिँ म ग्यारेन्टी दिन्छु। मेरो काइली र काइलालाई धेरै धेरै धन्यवाद। मेरो काइली पनि बिरामी छ। आमामामा सालीले बनाएको, सालीले ब्रान्डको मोमो।
यहाँको अब साइलीको मोमो भनेर
छ त खाऊ न। अरे
खानु न, मलाई अलिक
काम त नसकाउने कि किचनमा, भोक लागेर मरे कि भोक लागेर मरे भन्दै आउँदै थियो अघि।
छैन त।
हेर्नु न लर्के जोबन यस्तो बाक्लो धेरै डो बनायो भने त कान्छीले कराउँछ। मैले आजभन्दा बानी भएछ, पहिला त उयो पाउँदैन थिएँ यसको अनुमान, अहिले त पाउनु थालेँ।
यो खोर्सानी खान मन लाग्यो,
खाऊ न, नखाने।
अलिकति लाग्दैन। यो सुप खान्छु भनेर लास्टै उतो भयो क्या।
ट्रेमा छैन मासु मोमो
होइन,
बडो मिठो भयो, यस्तो मिठो भयो कुरा नगरौँ। सुप के मिठो भएको?
ओ वाउ,
कान्छी खाँदै गर्छु म, ट्रे तताएर आउँछ नि मासु। यहाँ भ्यायो भने भ्याइहाल्यो खानु न, भ्याएन भने अफ the क्यामरामा भोकमै खानु।
मासु होइन हौ मोमो।
मोमो बनाएर आउँछु, कस्तो मिठो भयो कि म त यस्तो मिठो भन्छ छोड्दिनँ त। है कान्छीले हालेन चाहिँ किचनमा हाल्नुपर्छ नि। रड्डी ए रड्डी मान्छे। ओ कस्तो मिठो भयो।
पानी
ला तिमी के गरौँ त्यहाँबाट पानी मात भन्दै गरेको छ नि।
म चाहिँ स्प्राइट हाल्नु पऱ्यो।
कान्छी मिठो भएको के है?
सुपर।
अरू बेला त मैले बनाइरहेको थिएँ कि बिर्सेछ आज।
आज हामीले कति पछि खाएको है स्प्राइट, कति पछि खाएको स्प्राइट, पछि होइन वर्षौँ पछि खाएको क्या
मैले त अस्ति तिमीहरू नेपाल गएपछि खाएँ एकचोटि।
हो र?
अँ मिठो मिठो भयो, त्यहाँबाट ल्याउनु थालेँ एउटा दुइटा। ल पाक्दै गर्छ खाँदै गर्ने, भ्याएन भने अफ the क्यामेरामा। तिमी पनि खान्छ अलिक दुई तिनवटा मोमो
के अँ म त खान्न पुग्यो, खान्न खान्न खान्न
खान्छ होला, खान्छ होला पक्का हो।
खान्न क्या।
म त यसो खान्छु भ्याएन भने जुम गरेर भए पनि यसो गरेर स्क्रिन उयो गरेर अफ रेकर्ड गरेर
ए लु, मैले चाहिँ खाइदिएँ है त स्प्राइट।
खाऊ न खाऊ। ल यति एकैछिन पकाउँछ त, अघि पकाएर कान्छीले यति मात्रै पुग्छ होला भने अरू बेला त मैले बनाउँथेँ नि त।
वाउ, सो दामी दामी दामी
ट्याक्कै उसले बनाएको जस्तो भएको नि हाम्रो काले ज्वाइँले लाग्नु लाग्यो काले ज्वाइँले सम्झेन, हाम्रो काले ज्वाइँले बनाएको जस्तो भएको है।
होइन त सुप चाहिँ। हजुर,
ल सिकाइ पनि आएँ, बडो मिठो भएको
मोमोको सुप, मोमोको सुप होइन रस।
पाक्दैछ है। म त पौजे गर्दै भए पनि ब्रेक गर्दै पनि खान्छु न, कस्तो मिठो भएछ कि त्यही भएर सेलाइसक्यो कि के हो। जमिसक्यो। अब अचार चाहिँ कम्ती खाने,
के कम्ती छैन
अचार सबै उयो भयो ठिक छ। हेर पेट पोलो पिरो
पानी भयो।
मेरो त खाने पर्छ। ज्वानो लाग्यो कति मिठो भएछ ल। ल फेरि पानी थपेर आएँ म त आजको मोमो खाएँ त। अब अचार सबै खाइसक्यो, बडो मिठो भएछ क्या।
पानी हालेर आउनु।
सेलाउँछ भनेको थियो,
ग्यास अनै राख्नु तपाईँ।
ब्रेक गरेर फेरि आउने।
यो मोमो पाक्नु रहेछ ल। अफिसको खाना
धेरै त होइन, 10-15 खान्छु फेरि।
कस्तो मिठो भएको, अरू बेला बनाइरहेको थिएँ। ल सुप खाँदै म ब्रेक गरेर आउँछु, किन नआउने, म आउँछु, जसरी पनि आउँछु, वेट गर्नुहोस्, बाई। ल हड्डी दार्दैछु है। तपाईँ हामी को कोलाई मोमो मनपर्छ, प्रायः सबैलाई मनपर्छ होला। आज मैले फर्स्ट टाइम लगाएको ज्वानो र अलिकति मेथी पनि पड्काउनु पर्छ, तर थोरै तेल राखेर बनाउनु सुप, किनभने यो खसीको मासु त आफैमा बोसो हुन्छ नि त, तर अब तेल धेरै खानेर त आफ्नो तरिका लाउनु होला। तर ज्वानो र मेथी पड्काउँदा चाहिँ साह्रै च्वाक हुँदो रहेछ है। ल
हामीलाई चाहिँ ज्वानो मनपर्छ नि त,
साह्रै ज्वानो मनपर्छ, मिठो मिठो भएको लु।
बेसरी मनपर्छ हामीलाई ज्वानो चाहिँ।
ज्वानो त हाम्रो त प्याज पड्काउँदिनँ, ज्वानो अनि यस्तो काँचो साँचो चाहिँ हामी त प्रायः त खाइबस्छौँ।
आफ्नो आफ्नो खुवाइ हुँदो रहेछ नि
ल वाउ, ज्वानोको पातलो झोल क्या, बास्ना आएको छ नि त ज्वानोको भन त। उता मोमो पाक्दैछ, यस्तो मिठो भएको भयो भने कुरा नगर्नु।
एकदमै।
कति आएर सबै मिठो, यस्तो त बनाउँदैछ सबै मिठो।
चिल्लो हुने है यस्तो भित्रको राम्रो हुन्छ अरे भन्छ। खानालाई एकचोटि दिदी र मैले धेरै अगाडि
आमा सुप त के च्वाक भएको त लु त, यस्तो जाडोमा
इत्रो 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 लिएर आएको थियो। अब कति दिनसम्म हामीले पोर्कको मासु नखाएको दिदी, चिल्लो बेसी भएर नाक्क भएर।
न्याक्क भएर यस्तो पातलो पातलोसँग थुक्पा पो खानुपर्छ होला हौ। नेपालको धनियाँ हरर हरर बास्ना। यस्तो गजब मिठो भयो, अक्कबरे खोर्सानीसँग। ल सुप पनि सक्यो, अब सुप मात्रै हड्डी खुड्डी बिस्तारै खाँदै गर्ने अब त। लाग्यो तिमीलाई मिठो लाग्यो?
राम्रो कतिहरू मोमो
हामीले त यति बोन भयो भने पुगिहाल्यो, योभन्दा धेरै खाँदा न्याक्क हुन्छ। मिठो भएको मोमो पनि
अम्बो कस्तो पिरो।
आफैले फ्रेस बनाएपछि, किमा पनि आफूले फ्रेस हो नि त। ल अनि फेरि म त यस्तो ह्याकुलाको ल्याउँछु कि यो सुप बनाएर। सुप खाऊ, सस सबै खाऊ, तागत आउँछ जाडोमा, नि काम गर्न सकिन्छ। गरौँ ल बिस्तारै हामी दिदी पनि चुस्छौँ, दुई चारवटा मोमो पाक्ने बित्तिकै तपाईँसँग भेट गर्छौँ ल फेरि। कान्छीलाई अब त क्यामेरामा खा भन्छ होइन, म क्यामेरामै खान्छु भने क्या मैले। के लट्यो फेरि भाँडै बोकेर लिएर आएँ, तातो त उचाल त।
यो
मजाले पाएको है फेरि। अथ त यो मुनि चाहिँ प्लेट छ है, लरक्क लरक्क पाएछ है। यो लु तिमी खायो दुइटा हड्डी चाहिँ मजाले अघि अब्दामा सबै दारदुर गऱ्यो।
म त अहिले खायो भने तपाईँको राखिदिन्छु।
यहाँ त मोमो पाक्दै गर्छ।
मेरो त झन्
मा यस्तो मिठो
यस्तो बनाइदिन्छु, मिठो भयो क्या सुप।
के मजाको लरक लरक भएको नि यो।
सरी, म त मैले सुप टन्नै खायो, म त खान सक्दिनँ।
खाऊ दुइटा तिनवटा, कस्तो मिठो भयो क्या। ल तातो तातो फेरि पुला पुलो पालो पाकिहाल्यो भने आधी घन्टा लाग्यो है।
ओ वाउ, अँ न न न अहिले म खाना खाना दिदी खाना म ल म यतैबाट खान्छु।
खाऊ एउटा दुइटा खाऊ, खाऊ एउटा यो किर्ना जस्तो खाऊ न। खाऊ अब छोप्ने छ नि उता किचनतिर राख्नु, अब त खाएँ। अब त्यो नखाऊ न त जुस, जुस खाएर त भुँडी अगाइहाल्छ नि त। अब
बिस्तारै खाने हुन्छ।
कस्तो मिठो मिठो छ।
पेट त अनि ड्रुम ड्रुम भयो क्या, ड्रुम ड्रुम।
मैले भरे मेरो पकाइरहेको छ, उसले त पकाएर छ क्या।
धेरै थियो नि त प्लेटमा, 30वटा त्यस्तै कतिवटा थियो। अनि तपाईँ त्योभन्दा कति खानु पऱ्यो भने
यस्तो मिठो भयो कि
एकचोटि योभन्दा 4 वर्ष 5 वर्ष अगाडि, होइन 4 वर्ष अगाडि हो क्या हो, योभन्दा 4 वर्ष अगाडि जर्जिया गएको थियौँ होइन।
बब्बाल मिठो भयो।
म यहाँबाट जर्जिया गएको थिएँ, डेनिस उताबाट जर्जिया आएको थियो। एउटा खोइ के भन्ने हो,
निस्क्यो जर्जियाको अब
म त गोरुको मासु सँगै खान्छु नि त, हामी खान्छ।
समटाइम
अनि डेनिसहरूले खाँदाखेरि अनि मैले खान्छु भने त्यो मोमो जस्तो हुन्छ रहेछ क्या, के नाम भन्ने थियो क्या यत्रो अम्बो 4वटा है कतिवटा हुँदो रहेछ। मैले तपाईँलाई भनेँ नि दिदी पानी त यतिकै झोल सुप त साँच्चै भने मलाई त फेरि त्यो उयो भएर हामी त्यो खानु त खान्छ त, मलाई चाहिँ कस्तो ठस्स गनाए जस्तो भयो क्या।
बन्यो। मुत लाग्यो क्या,
यामा त्यहाँको चाहिँ एकदमै पपुलर त्यो खाना, त्यो डिस नै त्यहाँको चाहिँ एकदम पपुलर खाना क्या, त्यो चाहिँ जसले पनि खाँदो रहेछ त्यहाँनिर, हाम्रो नेपालमा मोमो खाए जस्तो। तर यत्रो ठुल्ठुलो यो बुड्का जत्रो जत्रो क्या। अनि फर्स्ट सुरुमा चाहिँ मान्छेले चाहिँ नै त्यस्तो मोटो पनि होइन ठिक्कको।
पिठो मोटो होला नि।
अनि मान्छेले चाहिँ बिस्तारै यस्तो गरेर अनि त्यो सुपलाई चाहिँ गरेर घुटुक घुटुक गरेर 3 घुड्की 4 घुड्की गरेर खाँदो रहेछ, कसम भनेको।
आमा ल मुत छ त्यहाँ, मुत रहेछ।
मलाई मन पर्दैन, मलाई चाहिँ झिकमिक झिकमिक लाग्यो, मैले त खाइनँ। त्यहाँदेखि त्यस्तो खाँदैछ।
फेरि साथी तेरो पनि झुस आउँदैछ त, मुत राखिसक्यो भने मुत त म राखेको होइन। अचार नखाने जिब्रो मजाले पोल
अनि बाबा खानुहुन्छ
हो र होइन।
अचार अघि भैँसीले खायो कुडो जस्तो गरेर खाएपछि त हुन्छ। त तपाईँलाई त बिना अचार पनि मिठो चाहिँ मिठो लाग्छ नि, मलाई फेरि अचारै
म जहिले पनि अचारसँग थोरै खान्छु
ओ अचारसँग ओ त्यही भएर होला अघि थोरै हान्नुभएको।
अनि बिच अचारसँग थोरै खान्छु मैले होइन। कान्छी वाउ
कान्छी न कान्छा जुरुको उठ्नु अब
ल
दाँत दुख्यो मेरो,
भएको
यस्तो दाँत दुखेको।
जुठा धुने जुठा र
मोमो
प्रशंसा गरौँ न मम्मीको।
एकदम सुपर।
साथी तिमीले बोल्नै दिँदैन मलाई भन्छ होइन, म खाँदै गर्छु बोल्नु नि त, के के भन्नु मन छ होइन, म खाने धुनमा छु, बोल त,
अब जतिखेर पायो त्यतिखेर कहाँ आउँछ त नि, त्यो कुरामा कुरा आउँदा आउँदै आउँछ, दिदीले यसरी क्रस हानिदिइहाल्नुहुन्छ क्या,
बोल बोल।
आउँदैन त्यसो जति
है
ए भयो है
होइन खाऊँ न कान्छी, पेटले मागेर खानुपर्छ नि मेरो मम्माले भनेको। चुयो तर सबै कलेजोमा अलिअलि। ल आज कतिवटा 50वटा है साथी गर्नु है, मेरो कुनै कुनै परिवारले त गरिदिनुहुन्छ है। वाउ
म उठेर जाऊँ, तपाईँ बिस्तारै खाएर आउनु।
ल
स्प्राइट खान्न होला तपाईँ?
खान्छु नि एकचोटि, एक गाल चाहिँ अलिकति खान्छु। बडो मिठो भयो।
दामी भएको
मेरो काइले जहिले पकाए जस्तो भएको।
अचार भएको भए म धेरै चाहिँ 5वटा चाहिँ खाइदिन्थेँ होला।
खानु त अझ छ त
खान्न।
भुस सबै टाँसेको।
स्प्राइट त तपाईँले कहिले ल्याउनु हुँदो रहेछ, यति खान सक्नुहुन्छ? थोरै पानी छु,
बडो मिठो
स्वादिलो भयो स्वादिलो।
जसले पनि छ
ए हेर्नु
पर्दैन हुन्छ।
तपाईँ खाँदै गर्नु ल, बिस्तारै खाँदै गर्नु ल, ल बिदा गरौँ। अम्बो आयो है मजाले,
यस्तो मिठो भएको
कस्तो दाँत दुखेको मेरो,
एक बटुको हड्डी सुप। खोज्नु त कति खायो अर्कोबाट त 8-9 खायो दुईजनाले। ल
कतिवटा खायो।
हजुर मोमो चाहिँ यसो टाँसिने हो। मलाई त मिठो न मिठो लाग्यो कान्छी। ल तिमी एउटा खाऊ।
खान्न है म।
बडा मिठो भयो। अब खानु जुलाबी।
ल भयो, ल ल उयो गर्नु त, बाई गर्नु।
किन हुनु भाइ जुस? ल अब यो म अब त क्यामेरा खान्छु। तिमी बिदा माग न, म खाइहालेँ, बादमा माग।
ल अब चाहिँ हामी बिदा गर्छौँ। धेरै खायौँ मोमो, धेरै लामो भयो भिडियो। ल अब चाहिँ हामी बिदा हुन्छौँ। ल बाई।